निर्माण व्यवसायी महासंघको 21औं साधारण सभा एवं नेपाल बिल्डटेक एक्सपो 2020 को आयोजना गऱ्यौँ। त्यसैको फलस्वरूप हामीले यो 32 बुँदे भक्तपुर घोषणापत्र पनि हामीले तयार गरेका छौँ। त्यसैलाई तपाईँहरू सामु उजागर गर्दै भोलिको नेपाल निर्माण व्यवसायी महासंघको मार्गनिर्देश पनि यही अनुसार हुने जानकारी पनि यहाँहरूलाई गराउँदै मैले यो प्रेस विज्ञप्ति वाचन गर्न म गइरहेको छु। आदरणीय पत्रकार मित्रहरू, नेपालको विकास र समृद्धिका लागि निर्माण उद्योगहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको तथ्य सर्वविदितै छ। राष्ट्र निर्माणको महत्त्वपूर्ण भूमिकामा रहेका निर्माण व्यवसायीहरूको छाता सङ्गठन यस नेपाल निर्माण व्यवसायी महासंघको 21औं गरिमामय साधारण सभा एवं नेपाल बिल्डटेक एक्सपो 2020 माघ 3, 4 र 5 गते भक्तपुरको सल्लाहगारी स्थित मैदानमा माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री श्री ईश्वर पोखरेलज्यूद्वारा उद्घाटन गरी सम्पन्न गरिएको जानकारी गराउँदछौँ। उक्त साधारण सभामा सातवटै प्रदेश महासङ्घ, जिल्ला सङ्घहरू, एसोसिएट सदस्यहरू र वस्तुगत सङ्घहरू समेतबाट करिब 1500 प्रतिनिधि तथा पर्यवेक्षक उपस्थित रहेको थियो। उक्त साधारण सभामा इफापका अध्यक्ष मोहम्मद अली जनाज्यू, सङ्घीय संसद र प्रदेश संसदका मान्य सांसदज्यूहरू, भारतीय दूतावासका वाणिज्य दूत केपी सिंहज्यू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू तथा नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूको सहभागिता रहेको थियो। नेपालमा पूर्वाधारको विकास र यससँग सम्बन्धित नीतिगत व्यवस्था र यसमा गरिनुपर्ने सुधारमा व्यापक छलफल भई पूर्वाधार मैत्री नीतिगत व्यवस्थाले मात्र पूर्वाधार विकासलाई प्रभावकारी कार्यान्वयन गर्न सकिने ठहर गरेको छ। यस सम्बन्धमा गरिमामय साधारण सभाबाट प्राप्त सुझावहरू समेतलाई समावेश गरी पूर्वाधार विकास मैत्री कानुनी व्यवस्था र यसको प्रभावकारी कार्यान्वयनको वातावरण तयार गरी नेपाल सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक र परिणाममुखी बनाउन नेपाली निर्माण उद्योगीहरूको क्षमतालाई अझ सुदृढ बनाउँदै र अन्तर्राष्ट्रिय स्तरमा समेत प्रतिस्पर्धा गर्न अझ बढी सक्षम बनाउन र निर्माण उद्योगमा लाग्ने साना तथा मझौला निर्माण उद्योग सम्बन्धी उद्योगको सशक्तिकरण गर्न आवश्यक भएको हुँदा साधारण सभाबाट दिहाए बमोजिमको 30 बुँदे भक्तपुर घोषणापत्र जारी गरिएको छ। घोषणापत्र नेपाल सरकारसँग सहकार्य गरी संशोधन गर्नुपर्ने नीतिगत कार्यहरू। सार्वजनिक खरिद ऐन 2063 को दफा 10(5 मा संशोधन गरी रु 2 करोडको सट्टा रु 5 करोडसम्मको निर्माण कार्य खरिदमा कुनै पनि योग्यता नराखी जुनसुकै निर्माण व्यवसायले भाग लिन पाउने व्यवस्था हुनुपर्नेछ। तर रु 2 करोडभन्दा माथिको रु 5 करोडसम्मको निर्माण कार्यको लागि 5 वर्ष पुरानो कम्पनीले र सम्बन्धित जिल्लाका कम्पनीले मात्र भाग लिन पाउने गरी बढीमा 3वटा प्याकेजसम्मको निर्माण कार्य गर्न सकिनेछ भन्ने थप गर्नुपर्नेछ। निर्माण व्यवसायहरूको मौजुदा आर्थिक र प्राविधिक क्षमता मूल्याङ्कन गर्ने सम्बन्धमा वर्क एक्सपिरियन्स व्यवस्था हाल भइरहेको 80% सट्टा 50% एउटा वा 40% दुईवटा वा 30% तीनवटा वर्क एक्सपिरियन्स भए हुने व्यवस्था गर्ने र टर्नओभरको हकमा हाल भइरहेको मल्टिप्लाइङ फ्याक्टर 1.5 लाई हटाई 0.5 मात्र भए पुग्ने व्यवस्था गरी सबै निर्माण उद्योगीहरूलाई बोलपत्रमा सहभागी हुन पाउने वातावरण बनाउनु पर्ने। साथै कुनै पनि बोलपत्रमा जेबीको कुनै एक पार्टनरको टर्नओभर बाहेक क्राइटेरिया पुरा भएमा अन्य जेबीको अयोग्यता नभए पनि हुने। नियम 31 6 को उपनियम 2 मा संशोधन गरी स्वदेशी कम्पनीलाई प्राथमिकता दिँदै सबैभन्दा कम कबुल गर्ने विदेशी कम्पनीले कबुल गरेको बोल अङ्क रकमको 5% सट्टा 7.5% सम्म बढी कबुल अङ्क भएको अन्य उद्योग सरह सहुलियत पाउने गरी एनसिबी र आइसिबी सबै प्रकारका बोलपत्रहरूमा स्वदेशी कम्पनी र स्वदेशी सँग विदेशी जेबी भएको कम्पनीको प्रस्तावलाई स्वीकृत गर्ने व्यवस्था हुनुपर्नेछ। साथै विभिन्न दात्री निकायहरूको अनुदान तथा ऋणमा निर्माण हुने कार्यको बोलपत्रमा विदेशीहरूले मात्र भाग लिने गरी व्यवस्था भएकोमा उक्त बोलपत्रहरूमा स्वदेशी निर्माण व्यवसायहरूले समेत भाग लिन पाउने गरी क्राइटेरिया सहज बनाई बोलपत्र आह्वान गर्नुपर्ने। निर्माण व्यवसाय ऐन र नियमावलीले तोकेको क, ख, ग र घ वर्ग कायम गर्न र वर्ग अनुसारको काम व्यवसाय गर्ने सीमा कायम हुने गरी सार्वजनिक खरिद ऐन 63 को दफा 11 लाई संशोधन गर्नुपर्ने। साथै घ वर्गको निर्माण व्यवसायको यादपत्र दिन र नवीकरण गर्ने स्थानीय निकायको समितिमा नेपाल निर्माण व्यवसाय महासंघमा आबद्ध जिल्ला निर्माण व्यवसाय सङ्घको अनिवार्य प्रतिनिधित्वको व्यवस्था गराउने र घ वर्गको निर्माण व्यवसायको यादपत्र लिनका लागि निर्माण व्यवसाय ऐन मार्फत एकद्वार प्रणालीबाट जारी गरिनुपर्ने र सोको लागि रु 2 करोड माथिको निर्माण कार्यको सब कन्ट्र्याक्ट गरी कर तिरेको प्रमाण पेश गर्नुपर्नेछ। यसरी नयाँ इजाजतपत्र जारी गर्न र नवीकरण गर्नका लागि महासंघ अन्तर्गतका प्रदेश महासंघ र जिल्ला सङ्घहरूको सिफारिस अनिवार्य गरिनुपर्नेछ। लागत अनुमानको 15% भन्दा बढी घट्ने बोलपत्रदाताले थप कार्य सम्पादन जमानत दाखिला गरी खरिद सम्झौता गर्नुपर्ने व्यवस्था खारेज हुनुपर्नेछ। उपभोक्ता समिति, नेपाली सेना र हालै नेपाल सरकारले दर्ता गरेको नेपाल पूर्वाधार विकास कम्पनी लिमिटेडबाट सिधै निर्माण कार्य गर्ने व्यवस्थालाई खारेज गरिनुपर्नेछ। जतिसुकै अवधिको जस्तोसुकै निर्माण कार्य खरिदमा पनि मूल्यवृद्धि समायोजन र बोनसको व्यवस्था हुनुपर्नेछ। स्वीकृतिको लागि छनौट भएको बोलपत्रदाता वा प्रस्तावदाता खरिद सम्झौता गर्न नआएमा धरोटी जफत गर्ने व्यवस्था यथावत राखी अन्तर्राष्ट्रिय प्रचलनमा समेत नरहेको कालो सूचीमा राख्ने लगायत अन्य कारवाही गर्ने व्यवस्था हटाइनु पर्दछ। साथै कुनै निर्माण कम्पनी कालो सूचीमा परेमा त्यसका सञ्चालकहरू अन्य कम्पनीमा सञ्चालक रहेमा अन्य कम्पनीबाट खरिद प्रक्रियामा भाग लिन नपाउने व्यवस्था खारेज हुनुपर्दछ। भेरिएसन अर्डर स्वीकृति। भेरिएसन अर्डर स्वीकृति विभागीय प्रमुखबाट हुनुपर्ने र तोकिएको समयभित्र स्वीकृत गरिसक्नुपर्नेछ र सो समय करारमा तोकिनुपर्ने ठेक्का लागतमा ओभरहेड बाबतको पाउने 15%को सट्टा 25% पाउने व्यवस्था हुनुपर्दछ। बोलपत्रको मूल्याङ्कन अवधि 21 दिनभित्र हुनुपर्दछ। लो बिडिङलाई निरुत्साहित गर्न र सबै काम समयमै सम्पन्न गर्नको लागि हाल भएको बिड क्यापासिटीको प्रावधान टर्नओभरको 7 गुणाको सट्टा 5 गुणा हुनुपर्दछ। हिमाली जिल्लाहरू, दुर्गम जिल्लाहरू, पछाडिका क्षेत्रका निर्माण कार्य गर्ने समय सीमा अन्य सुगम जिल्लाहरूको तुलनामा भौगोलिक जटिलता र मौसमको प्रतिकूल हेरी टाइम सेड्युल एस्टिमेट गरी कार्य गर्ने अवधि तोकिनुपर्नेछ। सरकारले तोकेको नदीजन्य निर्माण सामग्री उत्खनन गरी निर्माण कार्यको लागि राज्यले पहिरी क्षेत्र तोक्नुपर्नेछ। साथै 12 महिना निर्माण सामग्री उपलब्ध गराउने व्यवस्था मिलाउनु पर्नेछ। निर्माण व्यवसायिक कम्पनीहरू एकअर्कामा गाभिन मर्जर हुन सक्नेछन्। यसरी गाभिए मर्जरका कम्पनीहरूको योग्यता र अनुभव सम्पूर्ण जोडिने तथा सानो वर्ग ठुलो वर्गसँग गाभिए मर्जरमा ठुलो वर्ग नै कायम हुने व्यवस्था यो ऐनमा नै हुनुपर्नेछ। सार्वजनिक खरिद ऐन एवं करार ऐनमा थुप्रै कारवाहीको व्यवस्था हुँदाहुँदै हाल कायम रहेको मुलुकी अपराध संहिता 2074को दफा 250मा ठेक्का वा करारको काममा फरक पार्न नहुने गरी संशोधन हुनुपर्ने। निर्माण सम्बन्धी काम वा अन्य बेइमानीका नियतले निर्धारित मापदण्ड वा गुणस्तरको माल प्रयोग नगरी वा प्रयोग हुने माल परिमाण घटी बढी पारी वा अन्य कुनै किसिमको निर्धारित गुणस्तरभन्दा फरक पारी निर्माण कार्य वा अन्य काममा गर्न वा गराउनु हुँदैन। यसरी माथि उल्लेखित बमोजिमको कसुर गर्ने व्यक्तिलाई 10 वर्ष कैदसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनी एकपक्षीय रूपमा मुलुकी ऐनमा भएको व्यवस्था यथाशीघ्र खारेज हुनुपर्दछ। सङ्घीय संरचना अनुसार स्थापना भएका प्रदेश महासङ्घ, जिल्ला सङ्घ र शाखा सङ्घहरूको दैनिक कार्य सञ्चालन सङ्गठन सुदृढीकरणका लागि बिलबाट कट्टा हुँदै आएको निर्माण व्यवसायिक कोष बाबतको रकम 0.10%मा 0.10% नै थप गरी सम्बन्धित प्रदेश महासङ्घहरू, जिल्ला सङ्घ र शाखा सङ्घहरूले पाउने व्यवस्था गरिनेछ। नेपाल सरकारबाट वार्षिक रूपमा आह्वान भएका बोलपत्रहरू, रकम, प्याकेज लगायतका तथ्याङ्कहरू सङ्कलन गर्ने र महासङ्घ आबद्ध सदस्यहरूको के कति बोलपत्रको काम गर्ने क्षमताको तथ्याङ्क सङ्कलन गरी सो अनुरूप नेपाल सरकारले आह्वान गरेका बोलपत्रहरू सबै व्यवसायहरूले काम पाउने अवसर छ छैन यकिन गरी आवश्यकता अनुसार बोलपत्र प्याकेजिङ गर्न आवश्यक पहल गर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074ले घबरेका निर्माण व्यवसायहरूको इजाजतपत्र प्रदान गर्ने र नवीकरण गर्ने अधिकार प्रदान गरे पश्चात सम्पूर्ण स्थानीय निकायहरूले घबरेका निर्माण व्यवसायहरूको इजाजतपत्र नवीकरण र नयाँ इजाजतपत्र प्रदान गर्ने कार्य पूर्वाग्रहपूर्ण र नवीकरण नै गर्न नसकिने नीति अवलम्बन गरेको हुँदा सो समाधानको लागि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट सामूहिक प्रयास गरिनुपर्दछ। प्रत्येक जिल्ला दर रेट निर्धारण समितिको बैठक आगामी आवको लागि दर रेट तोक्न उक्त समितिको बैठक वैशाख जेठभित्र गरिनुपर्नेछ। कुनै पनि निर्माण कार्यको त्रुटि सच्याउने अवधि डिएलपीमा हुने क्षतिको बिमा कम्पनीबाट क्षतिपूर्ति पाउने व्यवस्था नभएको हुँदा बिमाबाट क्लेम पाउने वा उक्त त्रुटि सच्याउने अवधि डिएलपीको सम्बन्धित कार्यालयले नै जिम्मेवारी लिने व्यवस्था हुनुपर्नेछ। भ्याट तथा राजस्व सम्बन्धी मजदुरको प्यान नम्बर लिने सम्बन्धमा नेपाल सरकारले प्रत्येक मजदुरको भुक्तानी गर्दा प्यान नम्बर अनिवार्य हुने हालको व्यवस्था अव्यवहारिक भएकोले नियमित कर्मचारी बाहेक आंशिक रूपमा सिजनल तथा विदेशी मजदुरहरूलाई प्यान अनिवार्य नहुने व्यवस्था गरिनुपर्नेछ। नेपाल सरकारले हालै जारी गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा खर्च हुने कर्मचारी तथा मजदुरको खर्च श्रम ऐन अनुसार मजदुरहरूलाई 20% थप रकम नयाँ ठेक्काको अनुमानित लागतमा समावेश गर्नुपर्ने तथा पुराना परियोजनाहरूको हकमा 76 श्रावण 1 गतेदेखि मजदुर खर्चमा थप 20% कोषको रकम ठेक्का लागतमा समावेश गरी व्यवसायहरूले पाउनुपर्ने व्यवस्था गर्नुपर्ने। मोहकर भुक्तानी सम्बन्धी विशेष व्यवस्था बारेमा नेपाल सरकारको आव 76-77 को बजेटमा व्यवस्था भए अनुसार सार्वजनिक निकायका कार्यालयहरूले आपूर्तिकर्ता र ठेक्का लिने व्यवसायहरूलाई भुक्तानी गर्नुपर्ने मोहकर रकमको 50% रकम राजस्व शीर्षकमा जम्मा गर्नु व्यवस्थाले क्यास फ्लोमा समस्या हुने, कर फिर्ता हुने प्रावधान नहुने व्यवस्था भएकोले उक्त बढी रकम व्यवसायहरूलाई फिर्ता नदिएको हुँदा यो व्यवस्था खारेज गरी साबिकै व्यवस्था हुनुपर्दछ। डिजलको भुक्तानी समस्या सम्बन्धमा मिति 76/2/15 अगाडि सम्झौता भई निर्माण कार्यहरू सम्पन्न भएका र सञ्चालनमा रहेका परियोजनाहरूमा डिजल खर्चको मोहकर फिर्ताको सुविधा नपाएकोमा निर्माण उद्योगीहरू आर्थिक रूपले धराशी हुने भएकोले सो पुराना परियोजनाहरूको मोहकरको रकम थप गर्नुपर्ने देखिन्छ। यसरी यो व्यवस्थालाई साबिकै डिजलको मोहकर फिर्ता पाउने व्यवस्था गरिनुपर्दछ। आर्थिक वर्ष 75-76 मा वा सोभन्दा अघिसम्मको जेबी लगायत निर्माण कार्यहरूको हकमा आयकर तथा मोहकर विवरण पेश गर्ने र नगर्ने मोहकरमा दर्ता भएका कुनै पनि करदाताले आफूले बुझाउनु पर्ने बक्यौता, मोहकर, आयकर र विवरणमा लाग्ने जरिवाना थप दस्तुर र ब्याज छुट गरी एकपटकको लागि तोकेको समयभित्र सामाकर मात्र चुक्ता गरी पुग्ने व्यवस्था गर्न पहल गर्ने तथा मोहकर आयकर सम्बन्धी पुनरावलोकन राजस्व न्यायाधिकरणमा जाँदा 10% सम्म मात्र जमानत राख्ने व्यवस्था गरिनुपर्ने, सो जमानी रकम बैङ्क जमानी पत्र वा हितबाट हुने व्यवस्था गरिनुपर्ने र मोहकरको रकम दाखिला जुनसुकै जिल्ला स्थित कोलिनिका वा आन्तरिक राजस्व सेवा कार्यालयबाट गर्ने गरी व्यवस्था गर्नुपर्ने। प्रतिबद्धता कार्यान्वयन गर्ने गराउने सम्बन्धी सार्वजनिक खरिद नियमावलीको नौ संशोधन गर्नका लागि महासङ्घसँग सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लगायतका नेपाल सरकारसँग पटक पटक विस्तृत रूपमा छलफल भई सो पश्चात नेपाल सरकार र नेपाल निर्माण व्यवसायी महासङ्घ बीच सहमति भए अनुसार तय गरिएको प्रतिबद्धता पश्चात नौ संशोधन गराउन महासङ्घ सफल भएको हुँदा उक्त प्रतिबद्धताहरू नियमित रूपले कार्यान्वयन गर्ने गराउनेछ। व्यावसायिक प्रवर्धन सम्बन्धी निर्माण व्यवसायसँग सम्बन्धित समस्या उजागर गर्न तथा महासङ्घले गरेको गतिविधिहरू सञ्चार माध्यममा ल्याउने उद्देश्य अनुरूप महासङ्घको जनसम्पर्क शाखामा एक मिडिया हेल्प डेस्कको स्थापना गरिने। निर्माण व्यवसायिक कोष मार्फत केन्द्रमा महासङ्घको जग्गा रहेको दलचोकमा सुविधा सम्पन्न ट्रेनिङ सेन्टरसहित प्रयोगशाला, ल्याब टेस्ट सेन्टर स्थापना गरिने। प्रत्येक प्रदेश महासङ्घ अन्तर्गत रहने गरी सातवटै प्रदेशहरूमा अत्याधुनिक प्रयोगशाला स्थापना गर्न पहल गर्ने। सातवटा प्रदेश महासङ्घ र 21वटा जिल्ला सङ्घहरूको सचिवालय सुदृढीकरणको लागि निर्माण व्यवसायिक कोष मार्फत प्रदेश महासङ्घ, जिल्ला सङ्घहरूको सचिवालय सञ्चालनको लागि नियमित अनुदान स्वरूप थप लजिस्टिक सपोर्ट र आवश्यक रकम सहयोग गर्ने र महासङ्घ सचिवालय सुदृढीकरणको लागि ह्युमन रिसोर्स अडिट मानव संसाधन सहितको प्राप्त सुझाव अनुसार सो सम्बन्धमा आवश्यक तालिम र अन्तर्क्रिया कार्यक्रम गरी सचिवालयको विकास गरिनेछ। निर्माण व्यवसायहरूको सिप विकासको लागि महासङ्घमा एक इजिपी हेल्प डेस्कको स्थापना गरिनेछ। इजिपी सम्बन्धी आवश्यक सेवा लिन सकिनेछ। यसैगरी निर्माण व्यवसाय कोषबाट निर्माण व्यवसायहरूको दक्षता र क्षमता अभिवृद्धिका लागि आवश्यक दक्ष जनशक्ति उत्पादनका लागि उपयोगी हुने विशेष गरी EGP, contract management, dispute resolution and risk management लगायत यस्तै अन्य प्रशिक्षण, सेमिनार, गोष्ठी, सम्मेलन आदि कार्यक्रमहरू सञ्चालन गर्ने। यसको साथै सातवटै प्रदेश महासङ्घमा इजिपी तालिम सञ्चालनको लागि प्रत्येक प्रदेश महासङ्घमा कम्तीमा एक एकजना टिओटी तयार गरी निजो मार्फत तालिम प्रशिक्षण सञ्चालन गर्ने। अन्तर्राष्ट्रिय सम्बन्धको विकास तथा व्यावसायिक सुदृढीकरण सम्बन्धी दात्री संस्थाहरू र दात्री निकायहरूबीच समन्वय गरी नेपाली निर्माण व्यवसायमा आवश्यक दक्ष श्रमशक्ति उत्पादनका लागि सिटिभिटीसँग समन्वय गरी प्राविधिक तालिम केन्द्र सञ्चालन गर्ने। उक्त केन्द्रबाट राष्ट्रिय अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट निर्माण व्यवसायहरूको आवश्यक क्षमता वृद्धिका लागि सहकार्य गर्ने कार्य गरी महासङ्घलाई आत्मनिर्भर बनाउने। इफाप्काको सदस्यको हैसियतले सक्रियतापूर्वक कार्यहरू गरी सो संस्थाको सक्रिय सदस्यको रूपमा महासङ्घलाई स्थापित गर्ने र मालदिप्सको राजधानी मालेमा हुने 45औं इफाप्का सम्मेलनमा सक्रिय सहभागी भई उक्त सम्मेलनमा महासङ्घबाट प्रतिनिधित्व हुने इफाप्का अध्यक्ष, महासचिव र बोर्ड मेम्बरको जिम्मेवारी सफलतापूर्वक निर्वाह गरी नेपालमा हुने 46औं इफाप्का सम्मेलन भव्यताका साथ सफल पार्न वर्तमान कार्य समितिले नै आयोजना गर्ने गरी आवश्यक तयारी गर्ने। मकाउमा आयोजना हुने 11औं आइआइसिएफमा सहभागी हुन जाँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लगानी बोर्ड समेतको सहभागितामा काठमाडौँ उपत्यकामा प्रविधियुक्त एक्जिबिसन हल लगायत भौतिक पूर्वाधार परियोजनामा लगानी गर्न सहकार्यको लागि पहल गर्ने। आजको साधारण सभा सँगसँगै महासङ्घ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, निर्माण व्यवसाय विकास परिषद र इन्नोरेक्स इन्डियाको संयुक्त आयोजनामा माघ 3 देखि 5 सम्म साधारण सभा स्थल भक्तपुरको सल्लाहकारी मैदानमा नेपाल बिल्डटेक एक्सपो 2020 भव्य रूपमा सम्पन्न भएको जानकारी गराउन चाहन्छौँ। महासंघले आफ्नो इतिहासमा नै पहिलो पटक आयोजना गरेको अन्तर्राष्ट्रिय स्तरको यस एक्सपो निर्माण उद्योगमा रुचि राख्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनी तथा निर्माण उद्योगीहरूलाई विश्व बजारमा आएका नयाँ नयाँ यन्त्र उपकरणबारे अवगत गराउन उपयुक्त मञ्च बनेको यस महासंघको ठहर छ। एक्सपो मार्फत सरोकारवालाहरू बीचको द्विपक्षीय तथा बहुपक्षीय सम्बन्धसहित व्यापार लगानीको वातावरण र व्यापारिक सम्बन्ध समेत अझ प्रगाढ भएको छ। निर्माण उपकरण, इन्टेरियर डिजाइनका सामग्री, फर्निचर सहित समग्र निर्माण उद्योग र प्रविधिसँग सम्बन्धित 160 भन्दा बढी प्रदर्शनी कक्षहरू कुल 70,000 स्क्वायर फिट क्षेत्रफलको एक्सपोमा रहेको थियो। 3 दिने यस एक्सपो करिब 5,000 जनाले अवलोकन गरेको र एक्सपोमा करिब 2 अर्ब बराबरको प्रतिबद्धता सहितको कारोबार भएको छ। एक्सपोको सहयोगी साझेदारको रूपमा नेपालमा क्रियाशील सबै निजी सङ्घ संस्थाहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, Nepal Chamber of Commerce, Nepal Engineers Association, Society of Consulting Architectural and Engineering Firms, Scape Nepal, Nepal Heavy Equipment व्यवसायी महासङ्घ, Youth Community for Nepalese Contractors, YCNC Society of Nepalese Architecture Sona, Aluminium व्यवसायी सङ्घ नेपाल, नेपाल फर्निचर सङ्घ, स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपाल र भारतको राजकोट हार्डवेयर म्यानुफ्याक्चर एसोसिएसन रहेका थिए। यसै सन्दर्भमा देशका विभिन्न भागमा निर्माण कार्यमा खटिएका निर्माण उद्योगी र तिनका उपकरणमाथि अज्ञात समूहबाट भइरहेको श्रृङ्खलाबद्ध आक्रमण तथा आगजनीका घटनाप्रति यस नेपाल निर्माण व्यवसाय महासंघको गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता घटनाले समृद्ध नेपाल सुखी नेपालीको अवधारणासहित भौतिक पूर्वाधारको विकासमा खटिएका निर्माण व्यवसायलाई मात्र नभएर सिङ्गो मुलुकलाई नै अपूरणीय क्षति हुने भएको हुँदा 21औं साधारण सभाको घोषणा पत्र मार्फत समेत सरकारसँग व्यवसायी र तिनका उपकरणको सुरक्षाको ग्यारेन्टी एवं आगजनी तथा तोडफोड भएका उपकरणको उचित क्षतिपूर्ति प्रदान गर्न सरकारसँग जोरदार माग गर्दछ। अन्त्यमा हाम्रो निमन्त्रणा सहर्ष स्वीकार गर्दै यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिँदै महासंघको 21औं साधारण सभाको घोषणापत्र र नेपाल बिल्टेक एक्सपो 2020 सम्बन्धी समाचारलाई आफ्नो सञ्चार माध्यममा सम्प्रेषण गरी हामीलाई हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र यसमा आफ्ना जिज्ञासाहरू भए राखिदिनु हुन पनि म यहाँहरूसँग अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
र अहिले एक नम्बर प्रदेशमा यो 2 दिन अगाडि लगभग 5-6 करोडको नोक्सानी बेहोर्नु परेको छ। 6वटा स्काइभेटर हाम्रो यन्त्रोपकरणमा चाहिँ आगजनी भएको छ र अहिले काम गर्ने वातावरण भएको छैन। त्यो कुरा तपाईँहरूलाई बताउन जरुरी भएको भएर यो कुरा राखेका छौँ। अहिले मोरङमा, उदयपुरमा र झापामा 3वटा जिल्लामा 6वटा हेभी इक्विपमेन्टहरू चाहिँ जलाइएको थियो र एक महिना अगाडि त्यसै गरेर भोजपुर र खोटाङमा 6वटा जलाइएको थियो। लगभग यो 3-4, 5-6 महिनामा 20-25वटा भन्दा बढी यन्त्र उपकरणहरू जलाइएको अवस्था छ। त्यसले गर्दाखेरि राज्यले अहिले सुरक्षाको प्रत्याभूति दिन सकेको अवस्था छैन। त्यो कुरा लिएर हामीले योभन्दा अगाडि पनि गृहमन्त्रीज्यूलाई अवगत गराएको थियो र उहाँले सुरक्षाको ग्यारेन्टी दिन्छु भन्नुभएको थियो, तर त्यसको अनुभूति हामीले गर्नु पाएका छैनौँ। तपाईँ पत्रकार साथी मार्फत यसलाई व्यापक गराइदिन हामी अनुरोध गर्छौँ र राज्यले पनि हामीलाई काम गर्ने वातावरण दिनु पर्यो। अहिले हामीले काम गर्ने वातावरण पाएको छैनौँ भन्ने कुरा जानकारी पनि गराउन चाहन्छु। अझ के प्रश्न छ भने गर्नुभयो भने हुन्छ।
अहिले भर्खर मैले यहाँ आउनु बेला न्युजमा।
अनि यसपटक हामीले टार्गेट चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले निर्माण कार्यहरू समयमा सम्पन्न गर्न सकेनौँ भनेर पत्रकार साथीहरूले पनि बेला बेलामा प्रश्नहरू उठाइरहेका छ। निर्माण व्यवसायहरू जिम्मेवार होइन, निर्माण कम्पनीहरू जिम्मेवार होइन। अब यो निर्माण कामहरू चाहिँ हामीले सम्पन्न गर्न नसकेको कारणहरू के के हुन् भन्ने कुराहरू पनि हामीले उठाएका छौँ र धेरैवटा कुरा चाहिँ सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधनले सम्बोधन गरेको छ। अहिले हामीले एउटा थप कुरा के उठाएका छौँ भन्दाखेरि यो नदीजन्य निर्माण सामग्रीहरू चाहिँ कुन नदीबाट कति उत्पादन गर्न सकिन्छ त्यसको लेखाजोखा गरेर यो निर्माण सामग्रीहरू चाहिँ हामीले अवैध हिसाबले कारोबार गर्नु नपर्ने व्यवस्था चाहिँ सरकारले गरिदिनु पर्यो। यसलाई चाहिँ वैध हिसाबले कारोबार गर्ने र यो 12 महिना हामीले यसलाई तोकिएको ठाउँबाट उत्खनन गरेर हामीले निर्माण सामग्रीहरू प्रयोग गर्ने व्यवस्थापन सरकारले गरिदिनु पर्यो भनेर हामीले भनेका छौँ। यदि सरकारले त्यो नगरिदिने हो भने त्यो निर्माण सामग्री उपलब्ध नहुने समयलाई चाहिँ निर्माण काम गर्ने दिनमा चाहिँ गणना गरिदिनु भएन। एकातिर राज्यले वर्षको 5 महिनासम्म निर्माण सामग्री उपलब्ध नगराउने व्यवस्था गरेको छ भने अर्कोतिर टाइम एस्टिमेट गर्दाखेरि त्यो टाइमलाई पनि सरकारले काम गर्ने टाइममा गणना गरेको छ। या त हामीलाई निर्माण सामग्री उपलब्ध गराउनु पर्यो या त त्यसलाई चाहिँ निर्माण कार्यको समय अवधिमा समाहित गर्नु भएन। र सँगसँगै निर्माण कार्य गराउँदाखेरि सरकारले अथवा निर्माण कार्य गराउने एस्टिमेट गर्ने अधिकारीले त्यो निर्माण कार्य कहाँ हुँदैछ भन्ने कुरालाई विचार गरेर त्यहाँ आवश्यक पर्ने हिसाबले चाहिँ त्यो समय एस्टिमेट गर्नु पर्यो। एउटा मनाङमा गर्ने बिल्डिङको समय अवधि र भैरवामा गर्ने बिल्डिङको समय अवधि एउटै राखिएको धेरैवटा उदाहरणहरू छ। किन भन्दाखेरि हामीले धेरैवटा आयोजनाहरूको चाहिँ भवनहरू, स्कुलको भवनहरू विभिन्न जिल्लाहरूमा हुन्छ, जस्तो अब धादिङमा हुन्छ, अनि त्यसपछि आएर मनाङमा हुन्छ, समय अवधि चाहिँ एउटै राखिएको छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि या त धादिङमा हुने आयोजनालाई बढी समय दिइएको छ या त मनाङमा हुने आयोजनालाई कम समय दिएको छ। त्यही भएर पार्टिकुलर यो त्यो आयोजनाको लागि आवश्यक पर्ने समय चाहिँ मूल्याङ्कन गरेर जसरी मूल्यको एस्टिमेट गरिन्छ त्यसरी समयको पनि एस्टिमेट गरेर योजनाहरू चाहिँ तर्जुमा गर्नुपर्छ भनेर पनि हामीले सरकारको ध्यान आकर्षण गराएका छौँ।
यो अहिले जुन अध्यक्षले भन्नुभयो, खालि त्यसमा थप्न मैले खोजेको के भनेपछि अहिले एक्सकाभेटर बाइचान्सले पूर्वतिर पर्ने मेरै कम्पनीसँग रिलेटेडवालाहरू बढी परे, त्यो कारणले गर्दाखेरि आज पनि डाइरेक्टली खुकुरीको चोट चाहिँ अचानोलाई भने गरी त्यो पीडा चाहिँ अहिले हामीले डाइरेक्टली फेस गरेको हुनाले गर्दाखेरि मोरङमा जुन भयो त्यो न्युजमा पनि अलिकति आयो। 3टा एक्सकाभेटर राति 9:30को टाइममा भयो अस्ति राति, त्यही ग्रुप गयो अथवा अर्को ग्रुप गयो, राति 1:15 बजे चाहिँ दमकमा पुलमा भनेपछि अहिले कता कता हेर्दाखेरि झन् प्रधानमन्त्रीज्यूलाई नै च्यालेन्ज गरेको कि जस्तो गरेर 1 नम्बर प्रदेशमा सबभन्दा बढी चाहिँ हिट भइराखेको छ। अलि अस्ति मात्रै भोजपुरमा, त्यसपछि आएर मध्य पहाडीमा गएर अस्ति बेलुका र जुन मदन भण्डारी सडकको उदयपुर जिल्ला र सिन्धुलीको सिमानामा कटारीको नजिकमा चाहिँ भने त्यो क्रसरमा 3टा बम राखेको थियो। त्यो मोबाइलबाट कन्ट्रोलिङ बनाएर छ, जुन ठाउँमा त्यो बम राखेको ठाउँमा यस्तो कुना परेको थियो कि त्यहाँ मोबाइलको कहिले पनि टावर देखाउन्न, त्यही भएको हुनाले गर्दा सायद कुनै ठाउँबाट पड्काउन खोजियो, त्यो पड्किएन। त्यसले गर्दाखेरि अब त्यो पड्किनुभन्दा चाँडो चाहिँ त्यहाँ अब आर्मी पुग्न भ्याएर त्यो डिस्पोज गर्यो। बडा ठुलो आवाजको साथमा भएको थियो भने चाहिँ राम्रै इन्टेन्सिटीको रहेछ। अहिले भर्खर म भित्र छिर्ने बेला म अलिकति ढिलो भयो, 3 बजेको एफएम न्युज सुन्दै थिएँ, त्यसमा हेर्ने बेला अहिले अछाममा चाहिँ जेसिबी एक्सकाभेटर भनेर केही सुने, कसको र के भन्ने भएन। म्याग्दीमा 1 महिना अगाडितिर भएको थियो। भन्दा यो हुँदाखेरि अलिकति हामीहरूको एउटा सानो यहाँहरूसँग अब दुखेसो, चित्त दुखाइ त नभनौँ, गर्दाखेरि हाम्रो दुखेसो के भने अब सानो एउटा कन्ट्र्याक्टरले काहीँ यसरी काम गरेन भन्ने चिज चाहिँ त्यो बडा हाइलाइट गरिया हुन्छ। अस्ति बेलुका भएको पक्का पनि यहाँहरूको आफ्नो विभिन्न जिल्लाहरूको संवाददाताको हैसियतबाट यहाँहरूकोमा न्युज पुगेन भन्न सकिँदैन, तर हिजोका मेजर मेजर न्युजहरूमा हेर्ने हो भने राष्ट्रिय दैनिकमा हेर्ने हो भने कसैकोमा नि यसले चाहिँ न्युज भ्याएन। या त भन्नु पर्यो अब त्यो समूहसँग हाम्रो पत्रकार बन्धुहरूको पनि अलिकति लेखनलाई हामी नै अलिकति डराउँछौँ र सोच विचार गर्छौँ भनेर भन्ने हिसाबबाट होइन भनेर भन्यो भने अब यहाँकै हातमा चाहिँ सबैभन्दा ठुलो कलम त म भन्छु हतियारभन्दा ठुलो चाहिँ भनेको त कलम हो र त्यो चिज यहाँको हातमा छ। र यहाँले यसलाई अलिकति व्यापक बनाइदिनु भएन, सरकारको अलिकति आँखा खोलिदिनु भएन भने यो वर्किङ सिजनको बेला यो किसिमको माहौल हुन्छ भनेर भनेपछि चाहिँ कसरी निर्माण व्यवसायले समयमा काम सकिने। जुन मोरङमा जहाँ भयो त्यहाँ 372 जना चाहिँ लेबरहरू र स्टाफहरू थिए, राति नै भागाभाग भयो, लागिरहेका इक्विपमेन्ट लथालिङ्ग छन्, त्यहाँ भएका डिजेल लथालिङ्ग छ। अब कहिले त्यो सम्हाल्ने, कहिले के गर्ने, अब सिक्युरिटी दिन्छु भन्यो भने त्यसलाई दोहोऱ्याएर काम गर्नु पऱ्यो भने घटीमा पनि 1-1.5 महिना मान्छेहरूको एउटा डर मेटाएर तिनीहरूलाई फेरि रिमोबिलाइज गर्नलाई 1-1.5 महिनाको समय लाग्छ। त्यसले गर्दाखेरि यस्तो हिसाबबाट देशमा समृद्ध नेपालको जुन हामी परिकल्पना सरकारको हिसाबबाट पनि हामीहरू पनि त्यसमा होस्तेमा होस्ते लागेका छौँ, त्यो पुरा हुनमा चाहिँ मुस्किल हुन्छ कि जस्तो मलाई यति अध्यक्ष यति मैले थप्न खोजेको आफ्नो भावना चाहिँ।
किनकि दुवै ठाउँमा अस्ति बेलुका भएका घटनाको चाहिँ तिन ठाउँकै जुन घटना थिए त्यो तिनै ठाउँमा चाहिँ आइदर जोइन्ट भेन्चरको हिसाबबाट हाम्रो कम्पनीको नाम चाहिँ इन्भल्भ थियो र अनि त्यहाँको डिटेल रिपोर्ट आएको हिसाबबाट मैले पत्रकार साथीहरूलाई चाहिँ डाइरेक्टली चाहिँ म दिन सक्छु भन्ने हिसाबबाट हुन त सबै कुरा आइसकेको थियो, तर मैले यति थप्न खोजेँ। धन्यवाद।
धन्यवाद सल्लाह।